पनि खिच्छु है, एकदम फटा पनि त्यसमा फटा छ साथीहरू। हेलो हेलो दुडियालाई हेलो भनिदिएको। हामी यताबाट किन जाउँ, यताबाट नजाउँ यार, हामीलाई यो चाहिएको छैन। यतिबाट जाउँ, यतिबाट। ए सरी, यता छैन।
反対側の入り口になります。もうチケットをネットで。
टिकट नै।
あ、わかりました。では、お外を回って一番反対側の入り口から、はい、こちらから、はい、お願いします。
外から。ओके, आरिगातो गोजाइमासु। त्यहाँ चाहिँ 6 देखि 11 वर्षको लागि 1000। अनि हामी कतिमा पर्छ हेर त उमेर?
3400मा।
हामी 18देखि माथिको। अनि यो चाहिँ स्ट्याचु माथि जानको लागि यो एउटा कलर रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका यहाँ होटल रेस्टुरेन्टहरू रहेका छन्। अब यता अलिकति म ल देखाइरहेको छु मेरो आदरणीय दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरूलाई। यता अब टिकट काट्ने तयारीमा छौँ, टिकट काट्ने तयारीमा छौँ है, टिकट काट्ने तयारीमा छौँ। र तिनजनाले हो है। है कान्छा बाइक है, आमामामा मोबाइल बाइक छ यार। यतातिर चाहिँ एउटा राम्रो छ है, यो के झिलिमिली छ हामीलाई यता झिलिमिली। हेलो मेरा प्यारा साथीहरू, के गर्दै हुनुहुन्छ? आज पनि म आइपुगेँ तपाईँको साथमा एउटा विशेष ठाउँको विशेष भिडियो लिएर। कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ भए यस्तो मस्त हुनुहोला। चिन्ता टेन्सन नगर्नु होला। जिन्दगीमा सबैभन्दा नराम्रो कुरा टेन्सन रहेको छ। जो मान्छेले धेरै टेन्सन गर्दछ होइन, ऊ भित्रभित्र खोक्रो भएर गइरहेका हुन्छ साथीहरू। त्यही भएर जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ अनि व्यस्त अनि मस्त बिन्दास तरिकाले बस्नु होला। अनि म तपाईँहरूलाई अब एकछिनमा त्यो स्काई एउटा ट्रिकमा गएर त्यहाँको देखाउने छु। त्यहाँबाट चाहिँ जापानको सम्पूर्ण एरिया, सम्पूर्ण भूभाग देख्न सकिन्छ। त्यहाँबाट चाहिँ यो चाहिँ 634 मिटर अग्लो रहेको छ। यहाँबाट अनेक ठाउँ देख्न सकिन्छ।
गयो लिली माथि चढ्ने हो कि त नि?
माथि चढ्ने हो, यसको लागि टिकट यदि त्यहीबाट होला कि यदि माथिबाट जाउँ जाउँ जाउँ, आऊ कहाँ आऊ, ढिलो गर्ने होइन कि, सर स्विट छोटो मिठो चाहिँ काम गर्ने हिँडिहाल्नुपर्छ कि ट्याक्कै ट्याक्कै होइन।
अँ, यहीँबाट हो जाने त होइन।
तर त्यो अलिक त्यो बाइक चाहिँ अलिक थियो है, यो पनि उसको भाइ होला, उसको भाइ होला कि यो त नेपालमा छ यो है यस्तो त।
यो त मैले चढेको बाइक हो।
तर नेपालमा पनि यस्ता किसिमका बाइकहरू गएका छैनन्। अस्ति मैले एउटा देखेको कान्छा बाइक होइन, पछाडि दुइटा टायर बबाल गाडी बराबरको, अनि एकदमै के कारभन्दा महँगो प्राइस त्यसको छ भन्दै थियो।
ल यहाँ हान त एउटा फोटो हान त।
कहाँ फोटो अहिले हाल्नु होला कि
यहाँ हान्नु त।
ल, उसको एउटा फोटो हानिदेऊ त्यहाँबाट। यो त बच्चाको हो कि गुडियामा के फोटो हाल्छौ यार?
गुडियामा के फोटो हान्ने?
अँ सोध्यौ।
नाम लेख्यो भने त।
त्यहाँबाट कति मिनट लाग्छ अरे मिकासिमबाट?
20 21।
20 मिनट। कुन लाइन हो?
बसको लाइन 08 लाइन।
08?
08 नम्बरको बस चलिरह।
ए अँ त्यही त। अब आज हामी विशेष ठाउँ जान लाग्छौँ यसो साथीहरू, अहिले भन्छु एकछिनमा। ल अब बसबाट आधा घन्टा लाग्छ मिकासिमबाट। अनि मिकासिमबाट कति आधा घन्टा पछाडि त्यहाँबाट चेन्ज गर्नुपर्छ कि नि, आसाकुसा हो जानु पऱ्यो नि हामी।
पर्दैन, डाइरेक्ट जानु।
ए डाइरेक्ट त्यही त, त्यो दाइले जापानिज दाइले चाहिँ भन्दै थियो क्या, आधा घन्टा जति लाग्छ डाइरेक्ट जान्छ, ट्रेनबाट नजाऊ भन्थ्यो, ट्रेनबाट लास्ट घुमाउरो रहेछ क्या है, त्यही भएर।
हो।
ओके विकास हो कि आएर कुरिसकेको छ साथीहरू। हामी चाहिँ आज एउटा ठाउँ जाँदैछौँ घुम्नलाई अहिले। ल म्याप हेर्दै गर है, के छ, के गर्दै हुनुहुन्छ?
कान्छाले कपाल दामी काट्छन् कान्छा। कान्छा तिम्रो टाइम कहिले छ? एकदम तिमीले राम्रो कपाल काट्छौ। अब आज कान्छालाई हाम्रो यहाँ बसालौँ, हाम्रो यहाँ बसालौँ होइन बस्छन्।
ल नि त कपाल काटौँ त कहिले। म आज उता जान्छु, म भोलि आउँछु।
अनि कान्छाले भोलि बिहान ल आऊ, भोलि बिहान कान्छाले खानिदिन्छन् सब कपाल यस्तो काट्छन् कि होइन।
कस्तो
मेसिन भयो झन् दामी काट्छन्, मेसिन हामीसँग चार्ज छ नि
भाइरल हुने निकै डर छ कि फेरि यस्तै छ।
एकदमै तरिकाले।
छिट जाऊँ न, एक आउनुमा नभेट्ने, 3 मिनट छ।
खै खै जाउँ त, खै टाढा हो।
अलि छिटो जाऊँ।
राम्रो राम्रो पाल्ने भनेको छु, ठ्याक्क खैरो खैरो सेतो सेतो लगाउने मेहेन्दी लगाउने यस्तो बबाल मानिने छु पाल्ने भनेको छु यार मैले। अब यो कपाल चाहिँ यो अगाडि काट्दैन,
नदेख्नु क्यामेरा देख्दैन।
अगाडि कपाल के क्यामेरा
मान्छे त गोरो गोरै जस्तो देख्छु म त।
अनि तिमी ठिक छौ नि, त्यो दारीले गर्दाखेरि मैले ब्ल्याक निकालेको।
हँ? दारीले कालो कालो भएको हो।
अनि कपाल यहाँसम्म पाल्ने भनेको छु म त, चुल्टी फाट्ने क्या दामी। के छ र होइन, मैले लानु ल अनि भेटौँ भनेको।
मैले त्यही भनेको नि, टक्क पालेर टक्क कपाल पाल्यो अनि दारी पाल्यो, त्यो अनुसार गर्ने भनेको कुरो मिलेन।
यो बाटो पनि दामी छ, मलाई खिच्न मन लाग्छ कहिले कहिले।
यहाँ नेट छ भने यसो खोला त छ।
किन मिलेन? नेट छ, हेर्ने नेट छ।
कति रमाइलो छ देख्ने हो।
सिधै हाल्छ।
अझ यो बसले यताउता चाहिँ अलिक थोरै घुमायो, नजिकै छ। त्यो त त्यसले भन्थ्यो दाइले होइन, ट्रेनबाट नजाऊ, ट्रेनबाट लामो छ, बसबाट जाऊ डाइरेक्ट जान्छ भन्थ्यो कि। पैसा पनि त थोरै रहेछ नि त, जम्मा 210 रुपियाँ है।
यता यता यता।
कता यता कहाँ कहाँ यस्तो रोकेको छ यार गाडी, यस्तो रोक्नु पाउँदैन है, यो जेब्रा क्रसमा रोक्नु पाउँछ र?
यताडै हिँड कि यताडै हो? आऊ।
जेब्रा पनि रोकेको छ यार यहाँ त गाडी।
छैन क्या
ल अब हामी चाहिँ विशेष अब यो ठाउँमा आइसकेका छौँ। एकछिनमा अब म त्यो देखाउँछु साथीहरू त्यो ठाउँको बारेमा, एकछिनमा देखाउँछु तपाईँहरूलाई त्यो एउटा विशेष ठाउँमा। हाम्रो यहाँ मित्र हामी आइपुग्यौँ है फाइनल्ली त्यो ठाउँमा। त्यो ठाउँमा मैले एकछिनमा देखाउँछु साथीहरूलाई। अहिले चाहिँ हामी अहिले रोड क्रस गरिरहेका छौँ, जेब्रा क्रसबाट रोड क्रसिङ चाहिँ ग्रिन लाइट बलेर रोड क्रस गर्नुपर्छ होइन। सिस्टममा छ नि त हाम्रो नेपालमा त, अब लाइट साइट भाँचा कुचा पारेर लाइट त छ नि त नेपालमा, काठमाडौँमा छ है।
कहाँ हिँडेका हो कि यता आइसकेको छु ऊ त्यो
यही हो,
त्यो मेयाकुरी खै एकछिन है।
होइन।
ट्रेन त यता देखेनौ कस्तो कुरा छ।
यहाँ
ल साथीहरू, हामी आज आएको ठाउँ चाहिँ विशेष गरी स्काई ट्री हेर्न आएको हो। स्काई ट्री त्यो चाहिँ एकदमै विश्वकै एउटा टप अग्लोमा यो पनि पर्दछ। अनि तपाईँ देख्न सक्नुहुन्छ स्काई, यो स्काई ट्री यो चाहिँ 634 मिटर रहेको छ साथीहरू। हामी आज यही हेर्न आएको हो। तपाईँ देख्न सक्नुहुन्छ 634 हेर्नुहोस्, मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ यही अब माथि सायद त्यहाँ अब टिकटको पनि व्यवस्था होला, टिकटको छ कि व्यवस्था अब छ। स्टुडेन्टलाई चाहिँ अलि छुट पनि छ अरे। हामी चाहिँ स्टुडेन्टपट्टि हो, विद्यार्थीहरूलाई जहाँ पनि विशेष गरेर छुट्टी हुन्छ साथीहरू। अब देख्न सक्नुहुन्छ हामी चाहिँ यताभित्र प्रवेश गरिसकेका छौँ। यतातिर म चाहिँ एलिभेटरको लाइनमा छु। उता कुमार अनि उता कान्छाहरूले चाहिँ टिकट इन्ट्री गर्दैछन्। म चाहिँ यता टिकट इन्ट्री गरेर आइसकेँ साथीहरू। उनीहरू अलिक पछाडि रहेका छन् इन्ट्री गर्नलाई। कान्छा भयो भइसक्यो कि?
कसरी गरेर
भइसकेको थियो कि भइसकेको थियो? तिम्रो 3 पटक भएर त बोल्यो, तिम्रो भइसकेको थियो कि पहिले?
पहिले भइसक्यो त कसरी गरेर दामी रहेछ।
वाह दामी रहेछ यार त। हामी अहिले सबभन्दा टपमा जाँदैछौँ होइन त, त्यसै टपमा जाँदैछौँ। 634 मिटरमा जाँदैछौँ।
634 मिटर।
यो आउने देवा आवर के देउची भन्छ होइन ट्रेनबाट। ल फाइनल हामी आइपुग्यौँ। 634 मिटर हामी माथि रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ तल एकदमै अहिले चाहिँ बेलुकाको टाइम भएको भएर झिलिमिली छ बजार, सहर बजार एकदमै। हेर्नुहोस् यतातिर चारैतिर एकदम झिलिमिली। एकदमै जापानको टोकियो सहर साह्रै राम्रो, साँझमा झिलिमिली छ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। हामी आज यतातिर घुम्न आएको। यता बिचमा चाहिँ खोला रहेछ, अनि खोलाको माथि पुलहरू छ, तल रोडहरू, गाडीहरू देख्न सक्नुहुन्छ।
एकदमै बेलुकाको समय, अब फर्किने टाइम भइसक्यो साथीहरू। अहिले हामी चाहिँ अहिले अब फटाक एकछिनै भिडियो बनाउने कार्यक्रममा छौँ। मैले देखाइरहेको छु मेरो आदरणीय दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरूलाई टोकियोको एउटा स्काई ट्री, जहाँबाट चाहिँ जापानको सम्पूर्ण भूभागहरू देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। यता साथीहरू चाहिँ फोटो खिच्ने, कलहरू गर्ने, भिडियो कल गरिरहनु भएको छ। एकदमै रमाइलो छ है साथीहरू। ल मोइठाले चाहिँ ल हाम्रो चाहिँ घर फर्किने बेला चाहिँ यसो अब खानपिन गर्दैछ एकछिन है। वा ल ओके, खाना भइसक्यो। चाहिँ हामी टोकियोमा रहेको स्काई ट्रीमा आज हामी घुम्न आएका थियौँ। एकदमै रमाइलो पल भयो है। ल ल हाम्रो यो माया प्रेम अनि हाम्रो यो घुमफिर हामी भइरहनुपर्छ है।
रमाइलो एकदम रमाइलो
अब चाहिँ हाम्रो चाहिँ अब हप्तामा एकचोटि लगभग प्रायः जसो घुम
होइन,
सम्झना बिर्सना।
भइरहनु। सा ल ल ल ल झन् झन् पऱ्यो तिर्सना सा ल ल ल ल। हामी चाहिँ अहिले सबभन्दा टप 634 मिटरबाट हामी भिडियोमा चाहिँ दृश्य कैद गर्दै तल आइरहेका छौँ। एकदमै रमाइलो भयो होइन, एकदम एकदम रमाइलो भयो।
एकदम।
तपाईँहरूले देख्नुहुन्छ मेरो पछाडि चाहिँ एकदमै लाइनबद्ध तरिकाले व्यक्तिहरू बसेका छन्। यहाँबाट चाहिँ माथि जानु चढ्नको लागि यहाँबाट चाहिँ टिकट काटेर जान सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै धेरै मात्रामा व्यक्तिहरू हुनुहुन्छ। र हामी अलि बेलुकातिर आएको, अलिकति अब टाइम लिएर अलिकति समय लिएर आएको भए सजिलो हुन्थ्यो। के भयो?
नेपालमा के
जाउँ न जाउँ न, के अब लाइन होइन। अनि ल हामीहरू अगाडि बढिरहेका छौँ टिकट काट्नको लागि। टिकट काटेर टपमै जाऊँ भन्ने विचार छ। अन्त कुमार के भन्छौ, टपमै जाने त होइन?
ए टपमा जाने, सबभन्दा टपमा जाने।
हामी टपमै गइन्छ आज होइन, टपमा गइन्छ आज। ल अब टपमा गएर चाहिँ तपाईँहरूलाई एकछिनमा,
अब आउँदा आउँदा होइन कहाँ तल छोडेर जाने हो नि, टपमा ल्याएर।
तर हामीहरू अलिक टाइम लिएर आएको भए टक्क त्यहाँ बसेर खाँदै इन्जोय गर्दै गर्ने हुन्थ्यो। अब ठिक छ, रुममै गरौँला इन्जोय चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि अहिले चाहिँ राति परिसकेको साथीहरू, हामी चाहिँ अहिले अब रुम फर्किन लागिरहेको। एकदमै शीतल छ, सफा सुन्दर सहर, शान्त राम्रो छ। हामी फर्किरहेका छौँ। तिमी अब कहिले बिहान आउँछौ? अहिले गयो भने है, नत्र पनि कान्छा पनि ठिकै र के बस के अरे?
बिहान त म त आइहाल्नु पर्छ।
भोलि त काम छ नि त होइन? ड्युटी इक्जाम त म भोलि दिन्न यार। अब
भोलि त 12 बजीतिर ल
फेरि त्यहाँ इक्जाममा गएपछि 4 बजिहाल्छ, ढिला हुन्छ। अब त्यो एउटा टेस्ट हो, बरु रियल टेस्ट दिनु पर्ला होइन। अनि तिमीले भनेको छौ कि जेएलपी के अरे जेएलपिटी के एन्सानको? मैले त भनेको थिएँ भोलि टेस्ट छ, टेस्ट अब दिन्न यार। टेस्ट यार अब काम छ होइन। अब होइन यो उसले कलेजमा लिन लाग्छ कि हाम्रो चाहिँ एउटा सिन्जुकुतिर कता लिन लाग्छ एउटा क्याम्पसमा, अब टेस्ट गर्नुपर्छ।
रियल जेएलपिटीको इक्जाम त
रियलको होइन, रियलको चाहिँ एउटा कपी के हो यार, त्यो त भनिदिएको जस्तो बिहार जस्तो यता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा
पारीको
हेर्नु साथीहरू, यो चाहिँ पछाडिको स्काई ट्री हो। रातिको समयमा छौँ अहिले हामी घर फर्किने टाइममा घर फर्किँदैछौँ। अनि उता साथीहरू उता हुनुहुन्छ, खानपिन गर्दैछौँ। स्काई ट्री दामी फर्किँदैछौँ। फेरि आगामी नेक्स्ट भिडियोमा नेक्स्ट कुराहरू लिएर म आउनेछु तपाईँहरूको साथमा। मेरो यस भिडियोलाई हेरिदिनु होला, कमी हुन्छ के छ सल्लाह सुझावहरू दिनु होला। अनि मेरो यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि एउटा कमेन्ट पनि दिन नभुल्नु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। Okay, bye, take care.